यी 6 जना व्यक्तिहरूलाई झुक्केर पनि कन्यादान नगर्नु होला भनेर शास्त्रमा बताइएको छ। यदि तपाईले कन्यादान गरिदिनु भयो भने तपाईकी कन्याले धेरै दुःख पाउने छिन्। तपाईको कन्याको वैवाहिक जीवनमा धेरै समस्या आइपर्न सक्छ। मातापिता भएपछि आफ्ना छोराछोरीको भविष्यको बारेमा पनि सोच्नु पर्ने हुन्छ। विशेष गरी छोरीको भविष्य बारेमा त अझ धेरै सोच्नुपर्छ है। जो पाए त्यसलाई गएर आफ्नै फुल जस्ती छोरी लगेर दिनुहुन्न ल लि भनेर। अब हाम्रो शास्त्रमा यी 6 जना व्यक्तिहरूलाई कहिले पनि आफ्नै कन्यादान नगर्नु भनेर लेखिएको छ। अब जानौँ को को हुन् यी 6 जना व्यक्तिहरू। तर त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु, हाम्रो यो ज्ञानवर्धक आध्यात्मिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, घन्टी पनि दबाइदिनु होला, ताकि प्रत्येक दिन ज्ञानवर्धक भिडियो यहाँले सुरुमै हेर्न पाउनुहुनेछ। अब ढिला नगरिकन सुरु गरौँ आजको प्रसङ्ग, कन्यादान दिन नहुने 6 व्यक्तिहरू को को हुन्। शास्त्रमा लेखिएको छ, अत्यासन्ने चाति दूरे अत्यण्ड धनवर्जिते वृत्तिहीने च मूर्खे च कन्यादानम न शस्यते। पहिलो भनेको को भन्दाखेरि जो अत्यन्त नजिकको व्यक्ति हो, त्यो अत्यन्त नजिकको व्यक्तिलाई पनि आफ्नी कन्या नदिनु, विवाह नगराइदिनु। अनि दोस्रो भनेको को, जो अत्यन्त टाढा छ, धेरै टाढाको केटालाई पनि आफ्नी छोरी नदिनु, कन्यादान नदिनु भनिएको छ। म प्रसङ्गमा आउँछु किन एकदम नजिककोलाई पनि कन्यादान गरिदिनुहुन्न र किन एकदम टाढाकोलाई पनि कन्यादान गराउनुहुन्न भनेर म त्यसको बारेमा छोटकरीमा व्याख्या गर्नेछु। अहिले को को हुन् त्यो पहिला तपाईँलाई म भन्न चाहन्छु। अनि तेस्रो भनेको धेरै धनी व्यक्तिलाई पनि कन्यादान गरिदिनुहुन्न। चौथो भनेको गरिब, धेरै गरिब व्यक्तिलाई पनि कन्यादान गरिदिनुहुन्न। त्यसै गरी आएर पाँचौँ भनेको बेरोजगार, कामधाम केही पनि नभएकोलाई पनि कन्यादान गरिदिनुहुन्न। छैठौँ भनेको मूर्ख अज्ञानीलाई पनि कन्यादान गरिदिनुहुन्न। बुझ्नुभयो नि 6 जना। अब जानु छोटकरीमा, किन त अत्यन्त नजिकको व्यक्तिलाई कन्यादान गरिदिनुहुन्न भन्नाले त्यसको पनि कारण छ। हाम्रो शास्त्रमा बिना कारण त भनिएको होइन होला नि, जान्नु आवश्यक छ। यदि छोरीको बिहे नजिकै भयो होइन, माइतीबाट नजिकै, यसो घरबाट निस्क्यो भने 10-15 मिनटमा आइपुग्ने हुन्छ नि कसै कसैको हो। एकदम नजिक पनि कन्यादान नदिनु रे, किन भन्दाखेरि घरमा यसो अलिकति झगडा पर्यो, थोरै यसो पतिदेवसँग मनमुटाव भयो, कसैसँग मनमुटाव भयो भने दौडेर आएर माइतमा आएर चाहिँ सबै कुरा उनले सुनाउन सक्छिन्। त्यस्तो पनि गर्नुहुन्न नि, किनभने घर गृहस्थी भनेको धेरै कुरासँग सम्झौता गर्नुपर्छ, सहनुपर्छ होइन। त्यही त हो नि, सहनुपर्छ। सबभन्दा ठुलो कुरो घर गृहस्थीमा सहनु हो। जब हामी एकअर्काको नजिक आउँछौँ, हामी सबैजनासँग सिङ पुच्छर हुन्छ, मेरो सिङले तिमीलाई घोच्छ, तिम्रो पुच्छरले मलाई हान्छ। नजिकसँगै आएपछि त सहनु परेन, पर्यो नि होइन। त्यस कारणले गर्दाखेरि अब नजिक माइत भयो भनेदेखि खुर्र दौडेर गएर सबै कुरा माइतमा गएर सुनाउन सक्छिन्। अनि त्यसमा पनि दिनभरि गएर माइतमा गएर घरको कुराकानी गर्न सक्छिन्, त्यो पनि गर्नु उचित हुँदैन, त्यसबाट पनि छोरीको घर बिग्रन सक्छ। अब धेरै टाढा पनि हुनुहुन्न, हुन्छ नि, 3-4 दिन लगाएर जानुपर्ने ठाउँमा पनि छोरीलाई दिनुहुन्न। हुन त अब अहिले यातायातको सुविधा छ, अब अहिले एक दिनमा जहाँ पनि पुग्न सकिन्छ, म नेपालको कुरो गर्दैछु। तर अब परदेशी ज्वाइँको लोभमा एकदम सात समुद्र पारी भएकालाई पनि छोरी सकेसम्म नदिनु है। अब हुन त त्यो अब तपाईँहरूको आफ्नो विचार हो होइन, अब परदेश हो के हो के हो के थाहा। किन भन्दा धेरै टाढा किन दिनुहुन्न रे भन्दाखेरि समस्या पर्न सक्छ छोरीलाई, छोरी अन्यायमा परेकी हुन सक्छ। अब आजकल त धेरै जसो पुरुष मान्छेको स्वभाव चाहिँ यो परस्त्री लिएर हिँड्ने, दुनियाँ केटीहरू खेलाएर हिँड्ने भन्ने हामीहरूले अहिले सुन्न देखेका छौँ, सुनेका छौँ होइन। अनि अब छोरीमाथि अन्याय गरेर छोरीको चाहिँ मुटु चुडेर चाहिँ उहाँ बाहिर बाहिर केटीहरू घुमाउनु लिएर गइरहेका हुन सक्छन्। त्यो अन्याय हो नि त छोरीमाथि गरेको, वास्तवमा त्यो त ठुलो पाप हो नि, त्यो गर्नु हुँदैन नि। अझ कोही कोहीले त यतिसम्म अन्याय गरेर कि छोरीमाथि सौता ल्याइदिन्छन् होइन। किन भन्दा उनीहरूलाई के लाग्छ भन्दाखेरि ए अब यो माइत कहाँ जान्छ, यसको माइत कति टाढा छ, 2 दिन लाएर हिँड्नुपर्छ, अझ सात समुद्र पारी जानुपर्छ, यसलाई जे गरे पनि हुन्छ भनेर धेरै अन्याय गर्ने, अत्याचार गर्ने, यातना दिने गर्न सक्छन्। र हामीले यस्ता घटनाहरू पनि सुनेको छौँ, टाढा टाढा भएकाले छोरीहरूलाई कसरी चाहिँ सताएका हुन्छन्। त्यस कारणले यदि छोरी अन्यायमा परी साँच्चै उनी आपतमा पऱ्यो भनेदेखि उनी माइतसँग गुहार माग्न आउन सक्नुपर्ने हुनुपर्छ, माइतसँग सहयोग माग्न आउन सक्ने अवस्थामा चाहिँ हुनु पर्यो होइन, यदि साँच्चै उनी अन्यायमा परेकी छिन् भने। अब अहिले त त्यस्तो छैन, अहिले त सूचना प्रविधिको समय छ, तुरुन्त एक कल गर्ने बित्तिकै लौ यस्तो भयो। र यसको एउटा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। राम्रो पक्ष भनेको के हो भन्दा अन्यायमा पर्यो भनेदेखि तुरुन्त खबर गर्न पाइयो। नराम्रो पक्ष भनेको चाहिँ के हो भन्दाखेरि यसो केही हुनुहुन्न, फोन गरेर वाट्सएपमा मेसेन्जरमा कल लगाइहाल्ने, यो चाहिँ एकदम नराम्रो हेर्नुहोस्। तर यसको दुरुपयोग अहिले धेरै भइरहेछ। आजकल धेरै जसो घरबार किन टुटिरहेछ भन्दाखेरि घरमा यसो अलिकति केही हुनुहुन्न, फोन घुमाइहाल्नु पर्ने, त्यो पनि हुनुहुन्न। तपाईँले एउटा कथा सुन्नुभएको छ कि छैन, एउटा मूर्ख केटाले चाहिँ खालि बाघ आयो बाघ आयो भन्थ्यो रुखमा चढेर। मान्छेहरूले साँच्चै बाघ आयो क्या हो भनेर सहयोग गर्न आउँथ्यो अरे, त बाघै आएको हुँदैन थियो अरे, उसले मान्छेहरूलाई दुःख मात्र दिन्थ्यो अरे। तर पछि साँच्चै बाघ आएको बेलामा बाघ आयो भन्दाखेरि चाहिँ कोही पनि आउँदैन, ए यसले हावागफ गर्छ भनेर। हो त्यस्तै भइदिन्छ। त्यो खालि हर कुरो भनिरहँदा भनिरहँदा साँच्चै समस्या परेको बेलामा त फेरि सहयोग नपाइने हुनसक्छ। मैले यथार्थ भन्दैछु। त्यस कारणले हर कुरो माइतमा गरिरहनु पनि उचित हुँदैन। अनि अब हेर्नुहोस्, धेरै टाढा भएपछि के हुन्छ भन्दाखेरि अब त्यो अर्काको छोरो त हो नि, जे भए पनि उसको मनमा पनि यो लाग्छ यसको माइती टाढा छ, यसलाई जे गरे पनि हुन्छ भन्ने, जान सक्दिनँ भन्न सक्दिनँ भन्ने हुन्छ कि मान्छेको साइकोलोजी त हो नि, कसको मनमा कुन बेला पाप आउँछ के थाहा, मान्छे त हो। अनि नजिक छ भने के हुन्छ, ओहो मैले यसलाई दुःख दिनुहुन्न, मैले यसलाई सताउनु हुन्न, यो फेरि माइतीमा खुर्रा गएर भनिदिन्छ भनेर भन्ने हुन्छ होइन। त्यस कारणले धेरै टाढा पनि नगर्नु। यसमा हेर्नु शास्त्रमा कति गहिरो विचार दिएको छ, बुझ्ने हो भने है। अनि अब अर्को, अति धनी व्यक्तिलाई कन्यादान गर्नुहुन्न। तपाईँलाई थाहा छँदैछ, धेरै धन भएको व्यक्ति घमण्डी हुन्छ, दम्बी हुन्छ, अहङ्कारी हुन्छ र अब धन भएपछि सुरा सुन्दरीहरू उसँग जति पनि हुन्छन्, पछि तपाईँकी छोरीमाथि उसले अन्याय गर्न सक्छ। किनभने अत्याधिक धन भएको व्यक्ति धनले अन्धो हुन्छ, अन्धो हुन्छ, धनले अन्धो गराउँछ मान्छेलाई होइन। अनि अब धनै नभएको व्यक्तिलाई पनि कन्यादान नगर्नु, किन भन्दा अब गरिब छ, धनै छैन, पैसै छैन भने उसले छोरीलाई कसरी पाल्छ। आजकल फेरि छोरीहरू पनि कस्तो विचार लिएर आउँछन् भन्दाखेरि होइन उसले माया दिन्छु भनेको छ, उसले माया दिन्छ, उसले धन चाहिन्छ भने कहाँ छ, माया भए पुगिहाल्यो नि भन्छन् होइन। मैले पनि एकचोटि सुने, त्यस्तो होइन, छोरी अन्न पानीको शरीर छ है, माया भने त के हो र यो माया भनेको त बिहेपछि 1-2 वर्षको मात्रै खेल हो। एक त यो माया भन्ने चिजको पछाडि हामी धेरै भुलिनु पनि हुन्न, यो आफै एउटा भ्रामक कुरा हो। हामी त भगवान्को धाममा जानुपर्छ। माया भनेको के? मोह, जुन सधैँ छैन, इल्युजन, त्यसैलाई माया भनिन्छ। मायाको पछाडि लाग्ने होइन। यो अन्न पानीको शरीर हो, यसलाई धन सम्पत्ति पनि चाहिन्छ, भोलि खानुपर्छ, रोग व्याध लाग्छ, बच्चा बच्ची हुन्छन्। यहाँ मान्छेलाई अहिले 1 लाख रुपियाँ कमाएर पनि यहाँ घरबार चलाउन नपुगिरहेको समय छ, अनि माया भए पुग्छ भनेर हुन्छ। कति छोरीहरू माया भए पुग्छ, माया भए, यो त सबै फिल्मका गीतहरूमा मात्रै माया भए पुग्छ, चाहिन्न धन सम्पत्ति, यो फिल्ममा मात्रै हो, यो फिल्ममा मात्रै सीमित छन् यी गीतहरू। यथार्थमा हाम्रो जीवनमा सबै कुरो चाहिन्छ। अनि त्यसै गरी आएर बेरोजगारलाई कन्यादान, जसको वृत्ति नै छैन, कमाइ धमाइ नै छैन, केही पनि छैन, त्यस्तो व्यक्तिलाई पनि कन्यादान नगर्नु। मूर्खलाई कन्यादान नगर्नु। मूर्ख भनेको मूर्ख कसरी चिन्ने ल, अरूलाई त चिन्न सकिएला, मूर्खलाई कसरी चिन्ने भन्दा शास्त्रमा लेखेको छ मूर्ख व्यक्ति त्यो हो जोसँग पण्डित्याइ हुँदैन। अब पण्डित्याइ भनेको के हो? फेरि तपाईँहरूलाई लाग्ला फेरि अब यो चाहिँ श्राद्ध गर्ने कर्मकाण्ड गर्नेलाई मात्र पण्डित हो भन्ने हाम्रो विचार हुनसक्छ। त्यस्तो होइन। जसलाई धार्मिक ज्ञान होस्, थोरै भए पनि जसमा धार्मिक आध्यात्मिक ईश्वर श्रद्धा थोरै पनि जसमा धार्मिक अनुशासन हुनुपर्छ, तब मात्रै व्यक्ति मूर्ख बन्दैन। न त किनभने धर्मो हि तेषां अधिको विशेष, धर्मै नै होइन पशु समान, धर्मै नभएको मान्छे त पशु समान हुन्छ भनेर शास्त्रमा लेखेको छ। त पशु भने मूर्ख हो, पशु त मूर्ख हुन्छ। अनि अब तपाईँले त्यो धर्मै नभएको त्यो पशु मूर्खलाई छोरिदियो भनेदेखि उसको धर्मै छैन त। अब धर्म नभएको मान्छेले जे पनि गरिदिन्छ नि, उसले मार्न पनि सक्छ, उसले घाँटी याक्न पनि सक्छ, जे पनि गर्छ। धर्म भएको मान्छे पो धर्मसँग डराउँछ, है मैले यस्तो गर्नुहुन्न भन्छ है। त्यस कारणले गर्दा अब यो शास्त्रमा भनिएको। अब कोही कोही मान्छेहरू चाहिँ के भन्ने गर्छन् कि चैतन्य महाप्रभुले पनि त बिहे गरेर चाहिँ अन्याय गर्नुभयो त भन्छ। के अन्याय गर्नुभयो? कि विष्णुप्रियालाई त्यस्तो कलिलो उमेर एक वर्षमै छोडेर जानुभयो, सन्यास लिनुभयो भन्ने गर्छन् अज्ञानीहरूले। हेर्नुहोस् है, ल हेर्नुहोस्, ए बाबा यो त भगवानको लीला हो, महाप्रभु त भगवान हुनुहुन्छ, उहाँ त साक्षात् राधाकृष्णको अवतार हुनुहुन्छ। उहाँले कुनै विशेष प्रयोजनले यो लीला गर्नुभएको, भगवानको कार्यको कहिले पनि हामीले अनुकरण गर्नुहुन्न है। जस्तै श्रीकृष्णले गिरिराज उठाउनु भयो, तपाईँ हामी अनुकरण गर्न सक्छौँ? कालिया नागको शिरमा गएर नाच्नुभयो, लौ त यहाँ एउटा साँप आउने बित्तिकै हामी डराएर भाग्छौँ र हामीले त्यो साँपको टाउकोमा नाच्न पनि सक्दैनौँ, हामी मर्छौँ। अनि भगवानका क्रियाकलापहरू भनेको गुणगान गर्नको लागि हो, फलो गर्नलाई होइन। तर गौराङ्ग महाप्रभु उहाँको लीला भनेको पनि गुणगान गर्नको लागि हो, अनुकरण गर्नको लागि होइन। पत्नीलाई उत्तराधिकारी नदिएसम्म अर्थात् पुत्र नदिएसम्म सन्यास लिनुहुन्न, उनको राम्रोसँग व्यवस्था गरेर सन्यास लिनुपर्छ भन्ने हो, यो शास्त्रको मान्यता हो। त भगवानले किन त्यस्तो गर्नुभयो त भन्दा भगवानको त्यहाँ केही योजना छ, ठुलो योजना छ। यो त केवल भगवानका भक्तहरूलाई मात्रै थाहा छ के हो त्यो योजना। किन भन्दा हेर्नुहोस्, विष्णुप्रिया देवी उहाँ सत्यभामाको अवतार हुनुहुन्छ, तपाईँलाई त थाहा छँदैछ।
सत्यभामा देवीसँग भगवानले यो सम्झौता नै गर्नुभएको छ, कलियुगमा हामी यसरी लीला गर्नेछौँ है, हाम्रो लीला यस्तो हुनेछ कि म तिमीलाई छोडेर जानेछु। तर भगवानको यो पहिल्यै यो चाहिँ योजना हो यो। अनि किन त्यही समयमा छोडेर बिहे गरेको एक वर्षमै किन छोडेर जानुभयो त? ए बाबा, यदि छोडेर नै जानु छ भने बिहे नै नगरेको भए हुन्थ्यो भन्ने कसैको मनमा यो प्रश्न उठ्न सक्नु स्वाभाविक हो। यदि भगवानले बिहे गरेर 50 वर्षपछि सन्यास लिनुभएको भए मान्छेहरूले के भन्थे भन्दाखेरि उहाँको सन्यासलाई गम्भीरताका रूपमा लिँदैनथे। ए 50 वर्षपछि बुढो भएपछि त जसले पनि सन्यास लिन सक्छ नि, अब त्यो बुढो भएर इन्द्रिय सब शिथिल भइसकेपछि सन्यास लिएर के गाह्रो, त्यो त म पनि सक्छु भन्छ नि मान्छेहरूले, होइन? त उहाँको सन्यासलाई गम्भीर लिँदैन। त्यही भएर उहाँले विवाह गरेको एक वर्ष नपुग्दै के गर्नुभयो, आफ्नी 16 वर्षकी जवान पत्नीलाई छोडेर सन्यास लिनुभयो र एक्ली आमालाई पनि छोडेर सन्यास लिनुभयो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ताकि उहाँको त्यो त्यागको महिमागान सारा समाज सारा विश्वले गर्न सकोस्। त्यही भएर त मानिसहरूले उहाँको त्यो सन्यासको प्रशंसा गर्दछन्। ओहो, 16 वर्षकी विष्णुप्रिया पत्नीलाई छोडेर उहाँले सन्यास लिनुभयो है, ओहो प्रभु भनेर सबैले हात जोडेर उहाँलाई हात जोडेर पनि उनीहरूको उद्धार भयो अरे। ल हेर्नुहोस्, प्रशंसा त गरे नि। जब भगवानको प्रशंसा, भगवानले यो जीव उद्धार गर्ने एउटा चाहिँ बाटो अपनाउनु भएको, ताकि उहाँलाई प्रशंसा गरून् जो अज्ञानी छन्, जो मायावादीहरू छन्, उनीहरूले पनि प्रशंसा गरे र उनीहरूको पनि कल्याण भयो। उहाँले सन्यास नलिउन्जेलसम्म उहाँलाई त्यति गम्भीर मानेका थिएनन् भनिरहेका थिए र सन्यास लिएपछि अब सबैले उहाँलाई सम्मान गरे। त्यस कारणले गर्दाखेरि उहाँले त्यो बेला सन्यास लिनुभएको। बुझ्नु पर्यो, भगवानको लीलालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ, गहिराईलाई बुझ्नुपर्छ। त यी कुराहरूसँग भगवानको लीलालाई जोड्न मिल्दैन है। ल राधेश्याम, हरे कृष्ण।